हुनुपर्ने के छ? समीक्षा अधिकारीको रूप चाहिँ के छ? म त बाँदरभन्दा कम त देख्दिनँ त यसलाई।
काठमाडौँको गल्ली गल्ली खोजेर तँलाई ठिक ठेगाना पुर्याउने यो आरसी फ्लहाङ रेडी छ।
मैले त अघि पनि कुरा नि शर्मिला वाइबालाई नै सेक्सको प्रस्ताव राखेको भनेको तपाईँ सम्झिनुहोस् न।
साला फुक्क मादरचुत।
अर्काको मान इमान ऊ चाहिँ बेइज्जत गर्ने हो त्यसरी। र अर्को मैले यहाँ भिडियो पाएको छु, सुन्नु। दुश्मन सरा देखेको होइन, व्यवहार नै त्यस्तो गरिसकेपछि उसलाई दुश्मन देखेको होइन मैले।
दुश्मन सर भन्नुभएको छ त,
दुश्मन सरा कसरी मैले देखेँ फेरि?
अनि हिजो त्यसै भन्नुभएको थियो।
दुश्मन सरा मैले देखेको होइन, उनीहरूको व्यवहार नै कालो खालको करतुत छ, कालो, एकदम कालो।
कस्तो कालो?
मान्छे जालमा फसाउने, मान्छेलाई डुबाउने, साथी जस्तो नजिक बनाउने, उसको बाहिर हरेक कुराहरू हुन्छन् त्यसलाई बाहिर प्रस्फुटन गरिदिने। कसरी गल्ती छ? म भन्दैछु त पल्साको उसले बारम्बार भनिरहेको छ त मैले कुनै गल्ती गरेको छुइनँ भनेर। एउटा नेपालमा के छ भने महिलाले मलाई जबरजस्ती करनी गर्यो भन्ने खालको एउटा किटानी जाहेरी दिइसके पछाडि प्रहरीले अनुसन्धान गर्नु उनीहरूको अधिकार हो र कर्तव्य हो, उनीहरूको बाध्यता पनि हो।
अनि प्रहरीले त अनि पल्सालाई त समायो त।
प्रहरीले कहाँ समाएको छ पल्सालाई? प्रहरी त आफै सिलिन्डर गर्नु गएको हो नि त। पल्सा त हिजोको दिनमा हिजो 12 बजी र के अरे 25 मिनटमा पुगेको हो नि त हो। त
सरेन्डर नगरेको भए पनि समात्ने त समात्ने हो नि त उसलाई।
यस्तो हो नि त, खोजी कार्य त उनीहरूको भनाइ मात्रै, खोजी कार्य त गरेको थिएन नि त। तर पल्सा स्वयं आफै गएको हो नि त। ए भगवान्, आफ्नो कतिपयमा एकछिन तपाईँहरूको कुरा एकछिन के भइरहेछ भने कतिपय साथीहरूले चाहिँ के भनिरहेछ भने दुर्गेश थापाले कतिपय मिडियामा चाहिँ दुर्गेश थापाले पल्साले आत्मसमर्पण गर्नु गएको भन्ने, आत्मसमर्पण भनिँदैन क्या त्यसलाई, सरेन्डर भन्छ त्यसलाई।
दुर्गेश थापा चाहिँ
भन्नुको मतलब गएर चाहिँ वास्तविक कुरा बुझ्नुको लागि एक हप्ताको एउटा टाइम दिएको छ, म्याद थपिदिएको छ। जुन हाम्रो तनहुँको डमौली बजारमा चाहिँ हाम्रो जिल्ला प्रहरी कार्यालय छ जुन तनहुँको होइन, त्यहाँ चाहिँ उसले आत्मसमर्पण गर्नु गएको होइन, ऊ सेलेन्डरको रूपमा ऊ गएर कुरा बुझ्नु मात्रै, ऊ अनुसन्धानको रूपमा मात्रै राखेको हो। र
अनि उहाँलाई ल त्यतिखेर नि चाहिँ यदि पल्सा दोषी नभइदिएको भए त त्यतिखेर छोडिदिनु पर्ने हो नि त।
अहिलेसम्म कुनै अदालतले दोषी हो भनेर ठहराएको छ? तपाईँ ग्यारेन्टी दिनुहुन्छ?
एक हप्ता त राख्यो नि त, एक हप्ता त टाइम।
कहीँ दोषी ठहराएको छ? म्याद थप्नु भयो भने त प्रहरीले निर्दोषै भयो भने अनुसन्धानको लागि प्रहरीले राख्नु पाउँछ, उनीहरूको अधिकार र कर्तव्यभित्र पर्ने कुरा हो।
अनि त्यहाँ चाहिँ समीक्षा अधिकारीले जुन किटानी जारी दियो होइन, दुर्गेश थापाहरू उनीहरू चाहिँ किन आएन त फेरि?
दुर्गेश थापा किन आउँछ? ऊ आफै फरार छ त, दुर्गेश थापा भागेको छ त, दुर्गेश थापा काठमाडौँ कहीँ छैन त, ओ
भागेको छ,
उनीहरूलाई चाहिँ पुलिसले किन खोजी गरेन?
किन खोजी गर्छ अहिले? कि उनीहरू त पीडित पक्षमा ठहरिएको छ नि त अहिले, तर दोषी त पल्सा होइन, तर अनुसन्धानको लागि प्रहरीले एक हप्ता राखेको छ, 25 दिनसम्म उसलाई पल्सालाई राखेर अनुसन्धान गर्नु पाउँछ। र अर्को कुरा के पनि भन्दा दुर्गेश सम्राट, हिजो पनि मैले भनिसकेको छु, दुर्गेश सम्राट कृष्ण सरोज जस्ता व्यक्तिहरूले गर्दाखेरि प्रहरीले कहाँ समाएको छ पल्सालाई? प्रहरी त आफै सिलिन्डर गर्नु गएको हो नि त।
किन समातेको छैन?
पल्सा त हिजोको दिनमा हिजो 12 बजी र के अरे 25 मिनटमा पुगेको हो नि त हो। त
सरेन्डर नगरेको भए पनि समात्ने त समात्ने हो नि त उसलाई।
यस्तो हो नि त, खोजी कार्य त उनीहरूको भनाइ मात्रै, खोजी कार्य त गरेको थिएन नि त, तर पल्सा स्वयं आफै गएको हो नि त। ए भगवान्, आफ्नो कतिपयमा एकछिन तपाईँहरूको कुरा एकछिन के भइरहेछ भने कतिपय साथीहरूले चाहिँ के भनिरहेछ भने दुर्गेश थापाले कतिपय मिडियामा चाहिँ दुर्गेश थापाले पल्साले आत्मसमर्पण गर्नु गएको भन्ने, आत्मसमर्पण भनिँदैन क्या त्यसलाई, सरेन्डर भन्छ त्यसलाई।
दुर्गेश थापा चाहिँ
भन्नुको मतलब गएर चाहिँ वास्तविक कुरा बुझ्नुको लागि एक हप्ताको एउटा टाइम दिएको छ, म्याद थपिदिएको छ। जुन हाम्रो तनहुँको डमौली बजारमा चाहिँ हाम्रो जिल्ला प्रहरी कार्यालय छ जुन तनहुँको होइन, त्यहाँ चाहिँ उसले आत्मसमर्पण गर्नु गएको होइन, ऊ सेलेन्डरको रूपमा ऊ गएर कुरा बुझ्नु मात्रै, ऊ अनुसन्धानको रूपमा मात्रै राखेको हो। र
अनि उहाँलाई ल त्यतिखेर नि चाहिँ यदि पल्सा दोषी नभइदिएको भए त त्यतिखेरै छोडिदिनु पर्ने हो नि त।
अहिलेसम्म कुनै अदालतले दोषी हो भनेर ठहराएको छ? तपाईँ ग्यारेन्टी दिनुहुन्छ?
एक हप्ता त राख्यो नि त, एक हप्ता त टाइम म्याद थप्यो नि त।
कहीँ दोषी ठहराएको छ? म्याद थप्नु भयो भने त प्रहरीले निर्दोषै भयो भने अनुसन्धानको लागि प्रहरीले राख्नु पाउँछ, उनीहरूको अधिकार र कर्तव्यभित्र पर्ने कुरा हो।
अनि त्यहाँ चाहिँ समीक्षा अधिकारीले जुन किटानी जारी दियो होइन, दुर्गेश थापाहरू उनीहरू चाहिँ किन आएन त फेरि?
दुर्गेश थापा किन आउँछ? ऊ आफै फरार छ त, दुर्गेश थापा भागेको छ त, दुर्गेश थापा काठमाडौँ कहीँ छैन त, ओ
भागेको छ।
उनीहरूलाई चाहिँ पुलिसले किन खोजी गरेन?
किन खोजी गर्छ अहिले? कि उनीहरू त पीडित पक्षमा ठहरिएको छ नि त अहिले। तर दोषी त पल्सा होइन, तर अनुसन्धानको लागि प्रहरीले एक हप्ता राखेको छ, 25 दिनसम्म उसलाई पल्सालाई राखेर अनुसन्धान गर्नु पाउँछ। र अर्को कुरा के पनि भन्दा दुर्गेश सम्राट, हिजो पनि मैले भनिसकेको छु, दुर्गेश सम्राट, कृष्ण, सरोज जस्ता व्यक्तिहरूले गर्दाखेरि आज एउटा होनहार राष्ट्रिय कलाकार, अभिनेता, मोडल, नायक पल्सालाई दाग लागेको छ।
तपाईँ दमौलीमा जानुभयो?
गएको छैन, तर मैले प्रत्यक्ष साथीभाइसँग बुझिरहेको छु।
तपाईँ जानुहुन्छ हुन्न?
म जान्छु, किन जाँदिनँ, जान्छु।
पूर्वबाट टोलीहरू जाँदैछ?
जाने कुरा भइरहेको छ। पूर्वदेखि पनि हाम्रो केही मिडियाकर्मी साथीहरू तपाईँहरूले नै जानकारी दिनुभएको छ, हामी जानेछौँ, तपाईँ हामी जानुपर्छ भन्ने खालको तपाईँले राख्नु भएको छ त्यो कुरा। र अर्को कुरा म के भन्न चाहन्छु, मिडिया साथीहरू एउटा कुनै पनि कुरालाई तपाईँले हरेक कुरा दुर्गेश थापा, समीक्षा अधिकारी यी कुराहरू तपाईँले गरिराख्नुहुन्छ नि, यो दुर्गेश थापा भनेको फटा हुन्, गीत सङ्गीतको भनेको एकदमै फटा हो नि।
ऊ कसरी फटा हो? कसले के बिगार्यो?
मैले आरोप ठुलो हो कि दोषी ठहरिनु ठुलो कुरो हो?
बलात्कारको आरोप त लागेछ नि त, भनेपछि पल्सा निस्किन्छ।
पल्सा निस्किन्छ।
कहिले निस्किन्छ त?
अब कहिले निस्किन्छ? अनुसन्धान प्रक्रिया पुगिसके पछाडि ऊ निस्किन्छ, निस्किन्छ,
निस्किन्छ 100%।
ऊ कारबाहीको भागीदार चाहिँ हुन्छ हुँदैन?
100% निस्किन्छ। यो ठोकर कानुनीको भागेदार
कारबाही।
भरे धरौटीमा निस्केला कि बा?
त्यो धरौटीमा निस्किन्छ या सादा तारिकमा निस्किन्छ, त्यो त
होइन, यदि उसले गल्ती नै गरेको छैन भने त किन धरौटीमा निस्किराख्नु पर्यो?
अनुसन्धानको क्रममा बताउने कुरा हो।
उहाँले धरौटी किन धरौटीमा निस्किनु भनेको त जेलमा बसे बराबर हो नि त।
म भन्दैछु त गल्ती नै नगरी पनि धरौटीमा निकाल्न सक्छ नि त। ए भगवान्, एउटा कुरा तपाईँले ध्यान दिएर सुन्नुहोस्, हाम्रो मिडियाको साथीहरूले के म जानकारी दिन चाहन्छु भने कोही कसैको एउटा मानहानि भइरहेको छ अहिले पल्सालाई, यदि पल्सा खराब थियो के ऊ गलत थियो भने आम नेपाली जनता किन लागि परेका छन् त उसको पक्षमा? हिजो लकडाउनको समयमा उसले 2-3 करोड आफ्नो व्यक्तिगत खर्च गरेर गरिब दिन
होइन, पल्साले गर्यो नगरे होइन, त्यो दुनियाँले देखेको छ, पल्साले राम्रो काम गरेको छ।
ए एउटा कन्या केटा र एउटा कन्या केटी, अहिले त लिभिङ टुगेदर भनेको सामान्यमा भनिरहेको छु त, मैले भनिसकेँ त। हिजो नारायण उपाध्याय हाम्रो फिल्म इन्डस्ट्रीकै मान्छे हो। हिजो नारायण उपाध्याय चाहिँ उनीहरूसँगै सुत्दै उठ्दै हिँड्दाखेरि केही पनि भएन, नारायण उपाध्यायसँग पैसा छैन, उसँग इन्जोय गर्यो, हिँड्यो डुल्यो। तर अहिले आएर सरोज ओली अनि हाम्रो सम्राट चौलागाई, कृष्ण जोशी, दुर्गेश थापाको कुरा सुनेर सल्लाह गरेर उनीहरूले सल्लाह गरेर के अरे अब पल्साले धेरै उयो गर्नु थाल्यो, हरेक कुरा गर्नु थाल्यो।
दुर्गेश थापा।
अब हामी त्यो लेभलमा पुग्नुपर्छ, यसलाई झोला टुम्बी बोकाएर दाङ लैजाने हाम्रो एउटा उनीहरूले एउटा के भनौँ न एउटा सल्लाह, उनीहरूले एउटा गोप्य सल्लाह गरे।
होइन, पल्सा जस्तो मान्छे कसैले चाहिँ होच्याए, कसैले गिराउनु खोज्दैमा गिर्ने मान्छे हो र?
म भन्दैछु त अनुसन्धानको क्रममा प्रहरीले लान पाउँछ जाहेर किटानी जाहेरी पाइसके पछाडि। यति कुरा तपाईँले ध्यान दिएर सुन्नुहोला। र अर्को कुरा म के पनि जानकारी दिन्छु भने यदि पल्सा खराब भएको भए आज प्रत्येक लगभग उसँग उसले लगभग 2025 वटा चाहिँ म्युजिक भिडियोमा मोडलिङ गरिसकेको छ, 4-5 वटा फिल्मै खेलिसकेको छ। अहिले भर्खर यस्तो के अरे यस्तो म गीत गाउँछु भन्ने 2 आइरहेको छ त, भाग 2। पहिले यस्तो म गीत गाउँछु 1 थियो, अहिले 2 आइसकेको छ त। यदि ऊ खराब भएको भए हिजो पूजा शर्माले पनि घिनाउँथ्यो होला, आशा शर्माले पनि घिनाउँथ्यो होला, उसँग खेल्ने गरिमा शर्माहरूले पनि घिनाउँथ्यो होला। तर दुर्गेश थापा विरुद्ध नै सबै कलाकार किन उठिरहेछ? यो पनि त प्रश्न हो नि त हाम्रो मिडियाकर्मीहरूलाई। दुर्गेश थापामाथि नै किन उठिरहेछ, सबै जङ्गिरहेछ? सोनिका रोकाएको हिजो तपाईँले भिडियो हेर्नुभयो होला,
ल ठिक छ, दुर्गेश थापामाथि, दुर्गेश थापाको विरुद्धमा त उत्रे, समीक्षा अधिकारीको विरुद्धमा त छैन नि त।
समीक्षा अधिकारीको विरुद्धमा किन उठेका छैनन्?
को उठेछ?
समीक्षा अधिकारीको विरुद्धमा किन उठेका छैनन्?
को उठेछ त?
किन उठेका छैनन्? सारा नेपाली जनता उठिरहेछन्। समीक्षाले त्यो मनोरञ्जन गर्ने बेलामा 10-15 मिनट मनोरञ्जन गर्ने बेलामा चाहिँ संसारलाई चमत्कार बनायो र पछाडि केही कुरामा चाहिँ उसले आश्वासन दिएको छ, केही कुरा पनि प्रलोभन पारेको छैन।
मनोरञ्जन हो कि बा अब त्यतिखेर अब केही आश्वासनहरू देखायो होला, प्रब्लम देखायो होला, फकायो होला।
ए म यही मिडिया मार्फत म भन्न चाहन्छु कि समीक्षा, तिमीले म राम्रो काम गरे जस्तो लाग्छ होला तिमीलाई, तर तिमीले एकदम खराब काम गरिरहेको छौ। र अर्को कुरा ध्यान दिएर सुन्नुहोस्, यदि सरोज ओली कृष्ण जोशी भनेको हाम्रो काइँलो भनेर चिन्छ मेरी भाषामा, मैले पहिले पनि जानकारी दिएको छु। र सरोज ओली, कृष्ण जोशी के अरे सरोज अनि के अरे हाम्रो सम्राट चौलागाई इत्यादि यी व्यक्तिहरूले गर्दा, यी खराब व्यक्ति, कलाकारको कलङ्क व्यक्तिहरूले गर्दाखेरि आज पल्सालाई धरापमा पारे। र अर्को कुरा के छ भने, र अर्को कुरा हामीले के पनि बुझ्नुपर्छ भने हरेक कुरा यदि पल शाहको कमी कमजोरी थियो भने
अनि एउटा कुरो यस्तो हो नि त, अब उमेर नपुगेको समीक्षा अधिकारी होइन,
ए मैले बारम्बार भनिरहेको छु त तपाईँलाई, के को उमेर नपुगेको? ए 15 वर्षदेखि पहिला जान्छ यार।
अनि यस्तो हो नि त, 18 वर्ष नपुगेकोलाई त उमेर नपुगेको भन्यो नि त।
त्यो त नेपाल सरकारको कानुनले जानु भनेर भनिरहेको छु त। भर्खर एमसिसी पास गरेन, नेपाली जनतालाई उल्लु बनाएर पास गरेन। त्यस्ता फटा नेताहरूले कसको विश्वास गर्नु?
अनि
अब त घरमा ढुङ्गा मुढा हानेर पठाइदिने हामीले।
पल्साले पनि त बुझ्नुपर्छ नि त, यो उमेर पुगेको केटी होइन, मैले योसँग शारीरिक सम्बन्ध राख्नु हुँदैन भनेर।
ए भगवान, जवानमा तपाईँ पनि विपरीत लिङ्गीसँग तपाईँ पनि आकर्षित भए पछाडि त्यो जवानी थाहा पाइन्छ?
कि पल्साले उमेर थाहा नपाएर त्यसो गरेको हो?
उमेर थाहा पाएन, थाहा पाएर त्यसो गर्यो या थाहा नपाएर उनीहरूको आन्तरिक कुराको कुरा हो। उनीहरू सुतेको पनि देखाएको छैन, उठेको पनि देखाएको छैन। यो कुरा एउटा आरोप हो नि त। मैले बारम्बार भनिरहेको छु, जहिले पनि तपाईँले समीक्षा दुर्गेश यस्तो भनेर भनिराख्नु भएको छ। मैले हिजो भने पल शाहले, यस लिसन टु मी, मेरो कुरा चाहिँ सुन्नुहोस्।
हाम्रो क्वेसन यो हो कि
पल शाहले पनि यदि कमी कमजोरी उमा पनि थियो होला र छ पनि होला, तर सर्वैसर्व पल शाहले कोही कमी कमजोरी त भनिँदैन नि हामीले।
होइन, हामीले पल्साको विरुद्ध गरे, पल्साको चाहिँ हामीले विरोध गरेको होइन के, हामीलाई यति चाहना छ कि
ए तपाईँलाई प्रहरीले पक्रिने बित्तिकै चाहिँ ऊ गलत कसरी ठहरिन्छ लु भन्नुहोस् त? कसरी ठहरिन्छ?
होइन, हामीले भन्न
अनुसन्धानको लागि लान पाइएन,
खोजेको यदि पल्साको कुनै गल्ती थिएन भने होइन, उसलाई चाहिँ किन म्याद थप गरी गरी राखियो भन्न खोजेको क्या।
उसलाई बयान लिनु परेन, अनुसन्धान गर्नु परेन। अनुसन्धान के जाने बित्तिकै हो यस्तो यस्तो भयो भने प्रहरीले त्यतिकै विश्वास गर्छ? वास्तविक कुरो के हो?
ल ठिक छ, भोलि ल के अरे पल्साको यत्रो इज्जतमा दाग लाग्यो होइन, समीक्षा अधिकारीले किटानी जारी दिएर भोलि यो किटानी जारी उसले दिएको चाहिँ झुटो निस्केको खण्डमा चाहिँ समीक्षा अधिकारीलाई चाहिँ कस्तो खालको कारबाही हुन्छ त?
समीक्षाले कस्तो खालको मानहानि मुद्दाको कारबाही हुन्छ नि, के कस्तो खालको कारबाही हुन्छ? मानहानि मुद्दाको कारबाही हुन्छ नि, सिधै अर्काको मान इमान ऊ चाहिँ बेइज्जत गर्ने हो त्यसरी। र अर्को मैले यहाँ भिडियो पाएको छु, सुन्नु होला।
दुर्गेश दाइ, मलाई त लास्ट
यो वास्तविक कुरो के हो यो बुझ्न जरुरी छ हामीले। यदि मौकामा चौका हान्ने मान्छेहरू धेरै छन्, वास्तविक समीक्षा बोलेको छैन यहाँ, र वास्तविक दुर्गेश पनि बोलेको छन्।
कृष्ण दाइले अब के गर्ने दुर्गेश?
दुर्गेश अहिले फरार छन्, कुन कुनादेखि चाहिँ ऊ बोलिरहेछ। हिजो राति मात्रै भिडियो आउट हुने बित्तिकै सोनिका रोकालाई फोन आयो, तिमीले मेरो बेइज्जत गर्यौ भन्ने खालको कुरा, तिमीले गर्छौ त त्यस्तो भनिसके पछाडि अब मैले त अघि पनि कुरा नि शर्मिला वाइबालाई नै सेक्सको प्रस्ताव राखेको भनेको तपाईँ सम्झिनुहोस् न। एउटा अभियन्ता शर्मिला वाइबा जस्ता अभियन्ता एउटा हरेक दिनदुखीको लागि कुदिराख्ने मान्छेलाई एउटा आश्वासन दिएर लो आऊ यसो दिन्छु यसो गर्छु भनेर भन्ने हो।
जयनारीले त नि पल्साको पक्षमा बोल्ने जति पनि मान्छे हुनुहुन्छ,
जैनारी कति जैनारी, त्यो पागलनीको जैनारीको कुरा गरेर हुन्छ, त्यो पागलनी जैनारीको कुरा गरेर हुन्छ।
अनि उसले त सबै नेपाली जनता भेडा हो भनेछ नि त।
किन हिजो भाग्यो त? सबै नेपाली जनता भेडा हो, भेडा भन्दा ऊ पनि एकमा भेडा पर्छ भने बित्तिकै किन भाग्यो, किन भाग्यो, किन भाग्यो? जैनारीको कुरा नगर्नुहोस्। त्यो मुला साग बिहे नगरिकन नै बच्चा जन्माउनु खोज्ने मान्छे जैनारी, त्यो त मदन राईले मात्रै जान्दछ क्या त्यो व्यक्तिलाई। ठिक, मलाई भेटाइदिनुहोस् न जैनारीसँग।
उसले त के भने समीक्षा पीडित हो भन्न त पायो नि त, होइन र?
समीक्षा पीडित कसरी भन्न पाइयो? समीक्षा पीडितै होइन, पीडित होइन।
कसरी होइन पीडित? पीडित नभएको उसले किटानी जारी किन दिन्थ्यो?
सिधै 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 यति कुरा खुलेर सुन्नुहोस्, पल्सा निस्किसके पछाडि वास्तविक कुरा सबै बाहिर आउँछ। र अर्को कुरा के पनि भन्छ, समीक्षा पीडित होइन, महापीडक हो। र अर्को कुरा समीक्षाको हिस्ट्री तपाईँलाई त्यति धेरै थाहा छैन। हामी एउटा साङ्गीतिक एउटा म्युजिक इन्डस्ट्रीको मान्छेलाई ऊ कस्तो खालको व्यक्ति भने हामी स्पष्ट चिन्छौँ र उसको व्यवहार उसको हामीसँग लसपस गर्नै पर्छ भन्ने कुरा होइन, तर उसको एक एक आनी बानी हामीले थाहा पाउँछौँ क्या, ऊ कुन क्याटेगोरीको मान्छे हो, कस्तो खालको मान्छे हामीले थाहा पाउँछ। म पनि 2056 सालदेखि लगातार साङ्गीतिक क्षेत्रमा उभिएको मान्छे हो, तर हामीले ऊ जस्तो हिट हुनु पनि छैन। हामीलाई हिट हुनु नहुनु आफ्नो ठाउँमा छ। हरेक कुराहरू हाम्रो गीत सङ्गीत मन पराउनु जतिले मन पराउनुहुन्छ सबैले मन पराउनु पर्छ भन्ने कुरा पनि होइन। नै हुनुपर्ने के छ? समीक्षा अधिकारीको रूप चाहिँ के छ? म त बाँदरभन्दा कम त देख्दिनँ त यार।
राम्री छ त, कस्तो कति मिठो गाना गाउँछ, आवाज मिठो छ,
कसरी राम्री छ? त्यस्तो मुख च्यातिकाको पनि राम्रो हुन्छ? मिठो गीत गाएर त व्यवहार पनि त मिठो हुनु पर्यो नि त।
समीक्षा राम्री नभएको भए पल्साले कसरी उसलाई फकायो त?
अनुहार पनि त राम्री छ नि त।
ए भगवान् भन्दैछु त, तपाईँले देख्नु भएको छ सुतेको उठेको? तपाईँले देख्नु भएको छ? तपाईँले देख्नु भएको छ?
त्यही अनुहारमा पल्सा चिप्लेको होइन हो नि त।
होइन, तपाईँले देख्नु भएको छ? तपाईँले भन्नुहुन्छ पल्सर र स्कुटी अरे के कति लोडको अरे फल्ना लोडको भनेर हुन्छ, दुनियाँ दिवाना कुरा गरेर हुन्छ?
त्यही
वास्तविक कुरा तपाईँले बुझ्नु भएको छ?
अनुहारमा पल्सा चिप्लेको होइन त।
पल्सा भनेको मेरो 2067 सालदेखिको मेरो एउटा मिल्ने साथी भनेर केही वर्ष चाहिँ हामी डिस्कनेक्टमा रह्यौँ।
कि त उनीहरूले बोलेको अडियोलाई हामीले गलत मान्नु पर्यो कि त्यो?
के मान्छे भन्दैछु त, कतिपय मैले भनिनँ केपी शर्मा ओली जतिको के अरे एउटा उनीहरूकोले रेकर्डिङ गर्ने उनीहरूको भोइस हरेक कुराहरू हुन्छ नि, शेरबहादुर देउवाको भोइस सेम सेम निकाल्छ त मान्छेले। कि यो मैले भनिनँ, यहाँ पनि यी जानकारी पाएको अनुसार एउटा भिडियो आएको छ, मैले भनिनँ।
तपाईँले भन्नुभयो होइन समीक्षा अधिकारी राम्री छैन भनेर, तर त्यही अनुहारमा पल्सा चिप्लेको छ त।
ए भगवान, पल्सा चिप्ल्यो या चिप्लेन त्यो मलाई थाहा भएन।
नचिप्लेको भए किन दमौलीसम्म पुग्थ्यो?
ए दमौलीसम्म सुटिङको क्रममा पुगेको हो नि।
जस्तै एउटा मैले
अहिले त दमौलीमा त सुटिङको क्रममा होइन, अहिले त उहाँ दमौली इलाकामा पुगेको छ नि त।
ए भगवान, ए वास्तविक कुरा कानुनलाई सहायता एउटा सहयोग गर्नुको लागि त्यहाँ पुगेको हो नि त पल्सा।
त्यो चिप्लेर त पुग्यो होला त।
पल्सा भागेको भागेको फरार हो भनेर भन्थ्यो नि। पल्सा केही समय अघि ऊ अलिकति धेरै टेन्सनमा थियो, परिवारलाई मिलाउनु थियो, उसले हरेक कुराहरू गर्नु पर्थ्यो। त्यही भएको कारणले गर्दाखेरि के भन्नु खोज्नु भएको भन्नुहोस्।
जस्तै तपाईँले भन्नुभयो आवाज चाहिँ पल्सा र समीक्षाको आवाज चाहिँ कसैले मिमिक्री गरेको, पल्साको आवाज मिमिक्री गरेको भनेर तपाईँले भन्नुभयो, अहिले भन्नुभयो जस्तै पल्साको आवाज मिमिक्री गरो भन्ने मान्छेले चाहिँ दुर्गेश थापाहरूको पनि आवाज मिमिक्री गरो भन्नु किन सक्नुहुन्न तपाईँ?
मैले भन्नु खोजेको होइन त्यो, होइन, त्यो भन्नु खोजेको होइन, मैले भन्नु खोजेको होइन। ए यति कुरा पल्साको जस्तो अब ए भगवान श्रीकृष्ण श्रेष्ठ जस्तोको आवाज मान्छे उसको डुप्लिकेट मान्छे आइसक्यो भने, पल्साको डुप्लिकेट, अनमोल केसीको डुप्लिकेट, निखिल उप्रेतीको डुप्लिकेट मान्छे आइसक्यो भने ध्यान दिएर सुन्नु होला तपाईँलाई। र सारा आम नेपाली जनताले यो कुरा हामी बुझ्नुपर्छ, पल्सा भनेको निर्दोष व्यक्ति हो, ऊ फरारमा थिएन र समीक्षा जस्ता कुलङ्गार कलाकारको नाममा कलङ्क फैलाउने, दुर्गेश थापा जस्तो मोडलिङको नाममा हरेक देह व्यापार गर्ने यस्ता फटाहरूको पछि तपाईँहरू नलाग्नु होला।
फरारमा थिएन भने को चाहिँ अहिले फरारमा छ त?
र अर्को कुरा होइन, तपाईँ एउटा सुन्नु, समीक्षाको कहाँ कमी कमजोरी भयो भने जब एउटा एकहोरो म्यासेज गर्ने, पल्सा म तपाईँसँग बिहे गर्छु, तिमीसँग म बिहे गर्छु, यदि म बिहे गर्नु पाएन भने म मर्छु, त्यति धेरै मन पराउँछु।
हामी पछि लागेको छैन। ल फरारमा चाहिँ को छ त? लु
एकतर्फी माया कहिले हुन्छ?
पल्सालाई गरेको
एकहोरो मायाले हुन्छ? यो वास्तविकता पल्सा बाहिर आइसके पछाडि सबै वास्तविकता बाहिर आउँछ। तपाईँले ध्यान दिएर सुन्नुहोला। यो आरसी फुलाङ राईले गायक सङ्गीतकारले के भन्नु
बा के थाहा, पल्साले पनि बिहे गर्ने पक्षमा थियो कि बा?
छैन, छैन, उसले बिहे गर्ने पक्षमै छैन।
कसरी छैन? नभएको भए म 20 वर्ष पुग्नु अनि त्यसपछि सोचौँला भने छ त।
ए भगवान, मैले भनिरहेको छु त, उसले भनेकै छैन। ल ठिक छ, केही कमी कमजोरी भयो होला उनीहरू बिचमा, मैले भनिरहेको छु त, भएन भन्नु मिल्दैन। एउटा विपरीत लिङ्गीप्रति एउटा केटाकेटी सँगै बसे के होला त्यो आफ्नो ठाउँमा छ, हो भयो होला, सहमतिमा के भयो, सहमतिमा हुँदा चाहिँ हरेक कुरा चाहिँ चमत्कार, अलिकति टाढिएपछि बिजी भएपछि चाहिँ बलात्कार, कस्तो खालको
भोलिको दिनमा पल्सा चाहिँ दोषी ठहरियो भने त आरसी गुरुङलाई त अप्ठ्यारो पर्छ नि त।
के पर्छ? पर्छ, कसरी पर्छ? पल्सा भनेको दोषी छँदै छैन, किनभने उनीहरू एक आपस सहमतिमा त्यस्तो काम गरेको होला, अहिलेसम्म हो भनेर म भन्न सक्दिनँ, होला त्यो आफ्नो ठाउँमा छ। तर
तर त्यो कसरी आफ्नो ठाउँमा हुन्छ? त्यही कामले त यहाँ काम बिग्रिरहेको छ त।
ए भगवान, छोरी मान्छेले छोरा मान्छेलाई आँखा के अरे मानिलिउँ एउटा इसारा नदिकन त छोरा मान्छे त्यतिकै चढ्नु त गएन होला नि त, त्यतिकै चढ्नु जान्छ। मैले भनिसकेको छु, एउटा राष्ट्रिय मैले भने त राष्ट्रिय दोहोरी प्रतिष्ठानदेखि पनि नकआउट गरेको दुर्गेश जस्तो फटा, ताकि एउटा गरिमा, मैले बारम्बार भनिरहेको छु, गरिमा शर्माको पनि त उसले इज्जत फ्यालेकै हो नि त।
अनि चढ्नु पाएँ भन्दैमा चढ्न जाने हो त?
तपाईँले बारम्बार सामाजिक सञ्जालमा देख्नुभएको होला, हरेक कुरा देख्नुभएको होला। र अर्को कुरा म यहाँदेखि के भन्न चाहन्छु भने दुर्गेश, सम्राट, सरोज र कृष्णलाई आफ्नो मनमुटुदेखि एउटा विश्वास गरेर एउटा पल्साले म्यानेजर राखेको मान्छेले आफैले अहिले डुबायो, सत्य कुरा हो नि।
भनेपछि
भनेपछि अब पल्साले जब यो छुटकारा पाइसके पछाडि पल्सा अब कुनै म्यानेजर राख्नु आवश्यकता देख्दैन।
पल्सा कहिले छुट्छ त अब?
अब म त्यहाँको प्रहरी कार्यालय अदालतको मान्छे हो र म कहिले छुट्छ भनेर भन्न,
तपाईँले त बुझ्नु, सबै कुरो तपाईँले बुझ्नु भएको छ नि त नि।
तपाईँ त अब पल्सालाई भेट्न जाँदै हुनुहुन्छ होइन, भेटेर के भन्न चाहनुहुन्छ?
अब कहिले छुट्छ? हजुर, अब म कि भेटेर के भन्न चाहन्छु र नातिनु नडराउनु, गल्ती छैन भनेर किन डराउनु मान्छे, किन डराउनु मान्छे, किन डराउनु त्यही भन्ने।
ल ठिक छ, भनेपछि भोलि हामी यहाँ पूर्वको सबैजना टिम एउटा चाहिँ उता दमौली जाँदैछौँ होइन त?
जान्छौँ,
यो कुरा चाहिँ सबैले जानकारी गराउनु भयो।
गराइसकेँ मैले।
हस्, धन्यवाद सर।
ल हस् त, धन्यवाद।